नेपाली कांग्रेसको 14औं महाधिवेशनमा संस्थापन इतर समूहबाट बलियो उम्मेद्वारको रूपमा हेरिएको भए पनि अन्तिम समयमा आएर वरिष्ठ नेता रामचन्द्र पौडेलले मैदान छाडेका छन्। संस्थापन इतर समूहबाटै शेखर कोइराला, प्रकाशमान सिंह र कल्याण गुरुङले दाबी नछोडेपछि पौडेल नेतृत्वको दौडबाट पछि हटेका हुन्। उनले विज्ञप्ति जारी गर्दै आफू नेतृत्वको दौडबाट पछि हटेको भए पनि महाधिवेशन प्रतिनिधिहरूलाई विवेक प्रयोग गर्न आग्रह गरेका छन्। नेताहरूबीच तछाड मछाड, दौडधुप, चलखेल र जोड घटाउ भइरहेका बेला झन्डै 6 दशक कांग्रेसको सक्रिय राजनीतिमा जीवन बिताएका वरिष्ठ नेता पौडेल भने निराश बने। उनको यो कदमलाई लिएर केहीले सक्रिय राजनीतिबाटै पौडेल अलग हुन खोजेको रूपमा बुझेका छन्। तर नेपाली कांग्रेसका नेताहरूले भने लामो समय कांग्रेसको सक्रिय राजनीति गरेको तथा सादगी नेतालाई निष्क्रिय हुने छुट नरहेको बताएका छन्।
उहाँको हिजोको योगदान आज पनि जरुरी छ र भोलि पनि उहाँको मार्गनिर्देशन जरुरी छ। उहाँले घरमा बसेर आराम गर्ने जिम्मेवारी उहाँलाई इतिहासले दिएको छैन। देश र जनताका लागि अन्तिम क्षणसम्म जसरी बीपी कोइरालाले गर्नुभयो, कृष्णप्रसाद भट्टराईले गर्नुभयो, गणेशमानजीले गर्नुभयो, त्यस्तै योगदान उहाँबाट पनि मुलुकले अपेक्षा गरेको छ। हामीले पनि त्यही अपेक्षा गरेका छौँ।
पौडेलको चित्त दुखाइ र असन्तुष्टि अरूसँग होइन, उनकै समूहको नेताहरूसँग रहेको छ। नेपाली कांग्रेसको नेतृत्व परिवर्तन गर्नुपर्ने आवाज उठाउँदै आएका पौडेल उनकै समूहबाट सर्वसम्मत उम्मेद्वार त बन्न सकेनन् नै, उनी नेतृत्वको दौडबाट पछि हट्दा समेत सभापतिको उम्मेद्वारका लागि एकमत बन्न सकेन। नेपाली कांग्रेसका त्यागी र निष्ठाको राजनीति गरेका नेताहरू आफ्नो राजनीतिको उत्तरार्धतिर आएर निष्क्रिय बनेका धेरै उदाहरणहरू पनि छन्। पौडेलको यो कदम पनि त्यस्तै हुने हो कि भन्ने चिन्ता कार्यकर्ताहरूमा छ। धेरैजसो नेता कार्यकर्ताहरूले सभापतिको दौडबाट टाढै बसेको भए पनि सक्रिय राजनीति भने छोड्न नहुने तर्क गरेका छन्।
उहाँ मात्रै होइन, अरू डाक्टर नारायण खड्का, केही अरू नेताहरूले पनि, प्रदीप गिरी होइन, केहीले उम्मेदवार दिनुभएको छैन। दिएको भए पनि राम्रो हुन्थ्यो, नदिँदा पनि जितेर जानेहरूले उहाँको भूमिकालाई भोलि चाहिँ ग्रहण गर्नुपर्दछ, भूमिकालाई चाहिँ समेट्नु पर्दछ।
राजनीतिमा तपाईँको सबै कुरा पद मात्रै प्राप्ति होइन। गणेशमानजीले हिजो प्रधानमन्त्री त्याग्दा पनि उहाँको चाहिँ एकपटक प्रधानमन्त्री नहुँदा पनि गणेशमानजी अहिले मुलुकको साझा नेता हुनुहुन्छ र विश्वभरि नै गणेशमानजीलाई चिनिन्छ। रामचन्द्रजी पनि एउटा सादगी समाजवादी नेता हो। उहाँले उम्मेदवार उहाँले फिर्ता गर्नुभएको छ अथवा उम्मेदवार उहाँले दिनुभएको छैन, यो अर्थमा उहाँले राजनीतिबाट विश्राम लिएको भन्न मिल्दैन। त्यसकारणले उहाँको आज पनि आवश्यकता छ र भोलि पनि आवश्यकता रहन्छ भन्ने हामीले महसुस गरेका छौँ।
रामचन्द्र दाइ जस्तो ऊर्जावान, अनुभवी, त्यागी, तपस्वी, लोकतन्त्रका लागि आफ्नो सम्पूर्ण जीवन लोकतन्त्रकै लागि लगानी गरेको नेताले हाम्रो अभिभावक भएर पार्टीको पनि चाहिँ त नेताकै रूपमा उहाँले चाहिँ त काङ्ग्रेसलाई मार्गदर्शन गर्नुपर्छ, अभिभावकत्व दिनुपर्छ। उहाँ काङ्ग्रेसबाट टाढा हुने कुरा भनेको काङ्ग्रेसका लागि, मुलुकका लागि राम्रो होइन।
झन्डै 6 दशक सम्पूर्ण जीवन कांग्रेसकै राजनीतिमा बिताएका वरिष्ठ नेता पौडेलका लागि पार्टीको फर्स्ट म्यान बन्नका लागि मैदानमा उत्रने यो अन्तिम अवसर थियो। तर आफ्नै समूहले असहयोग गर्दा 77 वर्षीय पौडेल यस पटक प्रतिस्पर्धामा उत्रनै पाएनन्। एक वर्ष कान्छा शेरबहादुर देउवा पटक पटक प्रधानमन्त्री र पार्टी सभापति बनिसक्दा पनि पौडेल जहिले दोस्रो स्थानमै चित्त बुझाउन बाध्य भए। उनी पार्टीको दोस्रो नेता र सरकारको उप प्रधानमन्त्रीसम्म त बने, तर उनी पार्टी र सरकारको पहिलो पदमा नपुगी राजनीतिक जीवनको उत्तरार्धमा पुगेका छन्। पौडेलले साँच्चै राजनीतिबाट सन्यास लिएर बस्छन् वा फेरि राजनीतिमा उदाउँछन्, त्यो भने भोलिको दिनले बताउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकाल, काठमाडौँ।